ल म बेबोको सपोर्ट है।
त्यो कन्ट्रोभर्सीले चाहिँ पृथ्वी नै हल्लाइदिरहेको छ क्या पुरै।
कार्तिके कुकुर ह्यान त्यान त्यसो भनेको छ उसले।
पीडित हो, उसलाई न्याय चाहिँ दिलाउनै पर्छ।
दही चिउरे भन्नेहरूको लागि चाहिँ फ्यालालाल म बेबोको सपोर्ट है। हिजो चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ यो who do you support भन्नेमा, अनि मैले चाहिँ यसरी बेबोलाई रोजेको थिएँ। अनि लेख्दाखेरि चाहिँ बोथ are my favourite भनेर लेखेको थिएँ। अनि लेखेको त कमेन्टभरि दही चिउरे दही चिउरे भनेर कमेन्ट आएछ। अनि यसो गरेपछि त बुझ्न पऱ्यो नि त म बेबोको सपोर्ट हो भनेर, किनभने सुनिता नानाको कन्ट्रोभर्सी र बेबोको त तपाईँहरूलाई थाहा छ। अनि उहाँहरूले एक्सप्लेन गर्दाखेरि सुनिताले सरी भनिसक्नु भएको छ नि त। अन्त त्यही भएर यसरी रोजेको थिएँ। लास्टै के के कमेन्ट गर्नुभएछ। अनि त्यही भएर चाहिँ ल नि त why not फेरि भिडियो बनाइदिउँ भनेर है। यस्तो गरेपछि म बेबोको सपोर्ट हो अब भन्नु धेरै नपर्ला, तैपनि ल अब आउनुहोस् ल कमेन्टमा गाली गर्नलाई। ओके, welcome छ है त।
हेलो साथीहरू, कसले बेबो भ्लग र सुनिताको भ्लग हेर्नुहुन्छ? अहिले रिसेन्टली चाहिँ उनीहरूको कन्ट्रोभर्सी चलिरहेको छ र कन्ट्रोभर्सीको मेन विवाद चाहिँ यस प्रकार रहेका छन्। यो चाहिँ चित्त नबुझेको, मलाई चित्त नबुझेको कुराहरू म भन्न गइरहेको छु। फर्स्टली चाहिँ यो कहाँदेखि आयो, कसरी आयो भन्दा पनि त्यो हुन्छ नि मनले नखाएको क्या शब्दहरू जुन चाहिँ सुनिताले प्रयोग गरेको छ, हेलेला फेलेला कार्तिके कुकुर ह्यान त्यान त्यसो भनेको छ। उसले बस जस्ट एउटा क्युएनए भिडियोको क्लिपमा त्यति जाबो कुरा उनीहरूको कहिले मेरोमा आउँछन् र म जहिले जानु भनेर न तिमीलाई हार्म हुने कुरा भनेको छ न केही भनेको छ। त्यति भन्दा तिमीले कार्तिके कुकुर हेलेला फेलेला, म इन्डियन आर्मीको बुहारी, घरको इज्जतमा घरको मान मर्यादामा बस्नुपर्छ। अनि के उनीहरूको चाहिँ इज्जत हुँदैन? ऊ कन्टेन्टको लागि दुनियाँको घर चार्दै हिँडेको छ। त्यसो त तिमीलाई पनि त भेट्न धेरै युट्युबरहरू घरमा आउँछ नि, तिनीहरू पनि कन्टेन्टको लागि आएको हो तिम्रो घर। उनीहरू के कार्तिके कुकुर भए त हेलेला फेलेला गर्दै तिम्रो घरमा आउँदै कन्टेन्ट खोज्ने भए त भएन नि। यो कुरा सक्यो। अनि त्यसपछि आयो अर्को कुरा, त्यो कपिराइट स्ट्राइक चाहिँ हान्नुको मेन कारण चाहिँ के हो? उसले धेरै सब्सक्राइबर गेन गर्यो भनेर रिसाएर गरेको कि मलाई धेरै हेट आयो भनेर गरेको हो कि त्यो गर्न चाहिँ के खोजेको हो? तिमी अहिले सुत्केरी अवस्थामा छौ, तिमीलाई सानो सानो कुराले चित्त दुख्न सक्ला, तर जे मुखमा आयो त्यही भन्न मिल्दैन अनि जे आफूलाई मन लाग्यो त्यो पनि गर्न मिल्दैन। र तिमीले एउटा त्यो युट्युब कम्युनिटीको अगेन्स्ट गरेर पनि एउटा युट्युब इन्कम रिभिल गरिदिएको छौ उसको। त्यो युट्युब इन्कम रिभिल कस्ता कस्ता मान्छेले त गर्दैनन्, तिमीले आएर उसको रिभिल गरिदियो। तिमीलाई त त्यसो भए युट्युबको कानुन अगेन्स्ट गएको भनेर कपिराइट स्ट्राइक हान्न त तिमीलाई पनि मिल्थ्यो होला नि। तर बेबो तिमी जतिको गिरेको छैन, तिमी जतिको अलिक लेभलमा आइपुगेको छैन र तिमीलाई हान्न सक्दैन त्यसरी। अनि मलाई मन नपरेको र चित्त नबुझेको कुराहरू यति नै हो। म दुईजनाकै भ्युवर हो। म त एकदम सुनितालाई त एकदम मेरो इन्सपिरेसन जस्तो मान्थेँ, किनभने म जहिले उसको भ्लग हेर्ने। अब नेपालमा बसेर छोरी मान्छेले 3-4 लाख 4-5 लाख कमाउनु भनेको यहाँ होइन पैसा, देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले त त्यति कमाउनु भएको छैन। जस्तै हाम्रो इक्जाम्पल, हाम्रै आमा बाउ छुटेर बसेको 20-25 वर्ष भइसक्यो, के कारण? त्यही पैसाको कारण हो नि त। अहिले उनीहरूले नेपालमै बसेर त्यति कमाएर उसले त झन् आफ्नो बुढालाई विदेशदेखि यहाँ लिएर उसले सबै गरेकी छिन्। त्यो एकदम खुसीको कुरा। त्यो नेपाली नारीले यति सङ्घर्ष यति मेहनत गरेर आफ्नो बुढालाई खुसी राखेर सँगै यस्तो सुत्केरी अवस्थामा प्रेग्नेन्ट अवस्थामा सँगै साथमा लिएर बसेकी छिन्। त्यो एकदम इन्सपिरेसनै कुरा हो। सबैले त्यस्तो गर्न कसैले सक्दैन। अहिलेका मान्छेहरू टिका किन्न चप्पल किन्न त बुढासँग पैसा माग्नुपर्छ। तिमीले त बुढालाई विदेशदेखि झिकाएर नेपालमा आएको छौ, त्यसको लागि तिमीलाई ह्याट्स अफ गर्छु। तर तिमीले अलिक बोल्ने शैलीमा तिम्रो अलिक यहाँ चुको क्या, के बोल्न खोजेको थियो, के भयो होला? म तिम्रो चाहिँ एकदम पुरानो सब्सक्राइबर, म तिम्रो 38K लगभग हुँदादेखि नै म हेर्थेँ र अहिले तिम्रो 7 लाख पुग्न आँटेको छ। अनि त्यसपछि अहिले तिमी जनताले पनि सबै थाहा पाइसकेका, तिम्रो असली रूप देखिसके। बाहिर के भिडियोमा के भन्छौ अनि ब्याकग्राउन्डमा लिफ म्युजिकमा के पो इमोसनल साउन्ड लाएर राम्रो बनिन खोज्छौ, त्यसरी हुँदैन क्या। इमोसनल साउन्ड र आँसु झार्दैमा आफूले भनेको कुरा गलत भनेको कुराहरू सही हुँदैनन् क्या।
कस्तो तिमीले के चाहिँ गर्न खोजेको क्या? तिमी सुत्केरी अवस्थामा छौ, तिमी कमजोर छौ अहिले, त्यो हो हामीले मान्छौँ, हामी as a viewer as a subscriber मान्छौँ, तर आफ्नो मनमा जे आयो त्यो त बोल्न अलिक उचित भएन नि। अनि कपिराइट स्ट्राइक त त्यो झन् म त्यसको त कुरै गर्दिनँ, त्यो मलाई दिमाग ह्याङ भएको छ। अर्काको च्यानललाई अट्याक त्यत्रो ग्रो गरे, कति वर्ष लाग्छ एउटा मान्छेलाई त्यति च्यानल ग्रो गर्न नेपालमा बसेर, त्यही पनि उसको दाजुभाइ कोही छैन, उसले आफ्नो घरको छोरा मान्छेको काम गरेको छ, घर हेरेको छ, माइती हेरेको छ, बोजू त्यो जोइ तैँले गर्न सक्दैन। उसको उमेर अनुसारको अहिलेका केटीहरू कसरी हिँड्छन् र ऊ कसरी मेहनत र परिश्रम गर्दै हिँड्छन् त्यो सबैलाई देखिसकेको छौँ हामीले। एज अ भ्युवर मलाई चाहिँ अहिले बेबो एकदम मनपर्छ। म तिम्रो एकदम ठुलो फ्यान थिएँ सुनिता, तर त्यो शब्दहरूले गर्दा तिम्रो त्यहाँदेखि त्यो हुन्छ नि राम्रो छैन र तिमीमा एकदम घमण्ड पनि बढेको छ, त्यही भन्न चाहन्छु। Hats off to Bebo, Bebo always favourite, love you.
साथीहरू, म चाहिँ अहिले गाउँमा छु। 2-4 दिन भयो मैले युट्युब राम्रोसँग पनि खोलेर नहेरेको। युट्युबमा चाहिँ एकदम भिडन्त चलिरहेको रहेछ, युद्ध चलिरहेको रहेछ कि। अब कुन विषयमा भन्दाखेरि हजुरलाई थाहै छ, सुनिता राई श्रेष्ठ र बेबो भ्लग्सको रहेछ। अब मैले बेबो भ्लग्सको त्यो क्युएनएवाला भिडियो चाहिँ मैले पहिला नै हेरेको थिएँ। त्यो पनि मलाई त्यस्तो खासै त्यस्तो सुनिता राई श्रेष्ठ चाहिँ रिसाउनु पर्ने खालको कारण चाहिँ त्यो भिडियोमा त्यस्तो धेरै देखिएको छैन। उसले ठिकै भनेको छ जस्तो लागेको थियो मलाई। तर अब यता र उताको कुरा गरागरले चाहिँ के भयो त, तिनीहरू बिच एकदमै ठुलो इस्यु आयो, लडाइँ पर्यो तिनीहरूको होइन, कन्ट्रोभर्सी नै भयो भनौँ न। अनि उताबाट बेबोले रिप्लाई दिने, यताबाट सुनिताले गर्ने। के भन्छु भन्दाखेरि चाहिँ सोसियल मिडिया हो, केही कुरा आउँछ भने त्यसलाई पचाउने तरिकाले आउनुपर्छ। अनि ए पिलपिल रुएका छन्, स्याड साउन्ड लगाइदिएको छ ब्याकग्राउन्डमा है, हामी हेर्ने छँदैछौँ, हामी हेरिहाल्छौँ मान्छेलाई के छ र। उसले आफ्नो असली रूप देखायो कि अलिकति नराम्रो बोल्यो, के के भन्यो बेबोलाई, त्यो मैले एक्ज्याक्टली हेरेको पनि छुइनँ। म त्यो सुने अनुसार चाहिँ, भने अनुसार चाहिँ, बेबोको कुरा गरे अनुसार चाहिँ बेबोलाई कपिराइट स्ट्राइक पनि लगाइदिएको रहेछ सुनिता राई श्रेष्ठले। त्यो हदसम्म चाहिँ गिर्नु भएन। यो युद्धमा चाहिँ मलाई के लाग्यो भने बेबोले भन्दा धेरै मुक्का चाहिँ सुनिता राई श्रेष्ठले हानेको जस्तो लाग्यो। अब म बेबो पनि हेर्छु, सुनितालाई पनि हेर्छु। अनि अब सब्सक्राइबर हो, यो पार्टी जस्तै हो क्या। अब सुनिता राम्रो हुन्जेल उसको राम्रो पक्ष मात्र देखाइरहेको थियो नि त, उसले राम्रो पक्ष मात्र देखाइरहँदा उसको सब्सक्राइबर उसको साथमा थियो। उसले अलिकति नराम्रो पक्ष देखाउन थालेपछि, उसको असलियत देखाउन थालिसकेपछि, उसले एक दुई शब्द गिरिसकेपछि चाहिँ के भयो त, पार्टी सर्लक्क चेन्ज भयो, मान्छेले उसलाई अनसब्सक्राइब गर्न थाले क्या। त्यसपछि बेबोलाई सपोर्ट गर्न थाले। अनि मलाई मेरो पोइन्ट अफ भ्यूमा चाहिँ मलाई पनि बेबोलाई चाहिँ अलिकति धेरै पन्च मारे हो कि सुनिताले जस्तो लागेको। अब यो बारेमा हामीले जज गर्ने कुरो चाहिँ होइन, हुन त हामी सब्सक्राइबर हो, उनीहरूले कन्टेन्ट दिन्छ, हामीले हेर्ने हो। तर मान्छेहरू चाहिँ कस्ता हुन्छन् कि अर्काको इन्टायर लाइफलाई जज गर्ने, के गर्ने, त्यो मान्छेकै कारणले हो, अरू कसैको कारणले होइन। तर अब के के भएको उनीहरू बिच त्यो पनि निस्किहाल्यो। तपाईँहरू पनि हेरेर खुब इन्जोय गर्नुभयो होला, कतिले अनसब्सक्राइबर सब्सक्राइब पनि गर्नुभयो होला। मलाई यो विषयमा केही बोल्नु छैन, त्यही हो। सुनिताले चाहिँ बेबोलाई अलिकति धेरै पन्च मारे हो, त्यही हो। त्योभन्दा धेरै नबोलौँ, गाह्रो छ।
हाई गाइस, म चाहिँ आज के त्यो भ्लगरहरू, तपाईँहरू दुईजना भ्लगरमा चाहिँ कुन चाहिँ फेभरेट हो तपाईँहरूको? मलाई चाहिँ दुवैजना मनपर्छ, दुवैजना इक्वल लाग्छ। अनि तर पहिला चाहिँ सुनिताको चाहिँ एकदम बढी नै हेर्ने गर्थेँ है, उसको एकदम रमाइलो लाग्थ्यो। बेबुलाई चाहिँ बेबुको चाहिँ म पछि पछि हेर्न थालेको हो, सुरक्षासँग हिँडिसकेपछि कि त्यतिखेरदेखि हेर्न थालेको हो। म पहिला चाहिँ होइन एकदमै हेर्थेँ क्या यो भ्लग। अझ म बेबी भइसकेको कारणले म त्यति साह्रो टाइम चाहिँ पाउँदैन। पहिला चाहिँ मैले चतार चतार डोनाजी प्लस सुनिताजीको एकदमै हेर्थेँ क्या। मैले छुटाउँदै छुटाउँथिनँ, कुनै पनि भ्लग छुटाउँदैन, एकदमै मन पर्थ्यो। अहिले चाहिँ म अहिले डोनाजीको पनि हेर्छु, म उहाँको त बिग फ्यान नै हो। जे भए पनि मलाई त्यहाँ बोलेको एकदम के हुन्छ नि, डोनाजी एकदमै राम्रो लाग्छ कि मलाई बोल्ने शैली। अब जस्तो जे अलिअलि त भ्लगमा त त्यस्तो एक दुईवटा शब्द त बोलिहाल्छ नि होइन, तर जे भए पनि मलाई एकदमै कोसँग कसरी बोल्नुपर्छ, आफूभन्दा ठुलोसँग कसरी बोल्नुपर्छ, सानोसँग कसरी बोल्नुपर्छ, कसरी मिल्ने सब कुरा थाहा छ तोनालाई। अनि सुन्ता पनि राम्रैसँग बोलिरहन्थ्यो है, अनि सबैजनाले रेस्पेक्ट गरेर बोल्थ्यो फ्रेङ्क तरिकाले। तर अहिले यो कन्ट्रोभर्सी आउने बेलामा चाहिँ बेबोले त्यस्तो प्रुफसहित ल्याउने बेलामा चाहिँ मलाई किन त्यस्तो गरेको होला है सुन्ताले जस्तो फिल भएछ क्या। त्यस्तो मान्छे त होइन त्यो, सरी, त्यस्तो मान्छे त होइन सुन्ताजी होइन। तर बेबुको प्रमाणसहित ल्याउने बेलामा त oh my god, I am totally shock के, यस्तो पनि हुन्छ जस्तो लाग्यो के मलाई त। अनि त्यो सुन्दा त है, सुन्ताप्रतिको अलिकति माया हुन्छ नि, त्यो कस्तो कम हुँदै गयो क्या। हुन चाहिँ अहिलेको सिचुएसनमा चाहिँ दुवैजना एकदमै हुन्छ नि हार्ड स्टेजमा नै छ हुनुहुन्छ। अनि बेबो पनि बिचरा उसको पनि बोजू बिरामी भएर त्यस्तो स्थिति भइरहेको छ। अनि अर्को कुरा सुन्ता पनि त अहिले भर्खर एक महिना पनि त भएको छैन नि है सुत्केरी भएको, उसलाई पनि धेरै हर्मोनको कारणले उसलाई धेरै टर्चरहरू, मतलब यस्तो कन्ट्रोभर्सी आउने बेलामा उसलाई पनि त टर्चर भइरहेछ होला नि त। तर म सुन्तालाई हो के भन्न चाहन्छु भने अलि दिन त्यो जवाबै नफर्काउने कि, आफू सब ठिक छ भने चाहिँ पछि थाहा भइहाल्छ, तिमी ठिक छ भने चाहिँ नबोल भन्छु कि। यस्तो स्थितिमा चाहिँ चुप्प लाएर बस्ने, टिकटक पनि नचलाउने, भ्लगहरू पनि नबनाउने गर्दा हुन्छ कि अहिले। साँच्ची हो एकदमै यो भर्खर एक मन्थ पनि भएको छैन। अनि अर्को कुरा के भन्छ, दुवैजना ऊ छन्, तर मलाई एउटा चित्त त्यतिखेर मलाई चाहिँ चित्त बुझेको थिएन है सुन्ताले बोलेको कुरा। हे कात्तिको कुकुर जस्तो लखर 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 घर म दुनियाँको घरमा के अरे कन्टेन्टको लागि त जानु सक्दैन, यो शब्द चाहिँ नबोल्नु पर्ने। उसले जे बोल्यो एकदमै रङ बोले जस्तो लाग्छ मलाई यसमा चाहिँ। अनि अर्को कुरा त्यो के युट्युबमा कस्तो के है, त्यो बेबोको युट्युबमा त्यसरी अट्याक चाहिँ नगर्नुपर्ने सुन्ताजीले, किन गरेको त्यसरी बिचरा। उसको त हुन चाहिँ दुवैजना बुहारी हो, दुवैजना बुहारी हो है, दुवैजनाले। अझ बेबोको चाहिँ बेबोले त ती भ्लगदेखि नै बिचरा उसले त फ्यामिली पालेको, के भन्छ आफू पढ्दै पनि छ। अनि त्यस्तो 21 वर्षको उमेरमा वर्षमा यति फ्यामिली हेर्नु भनेको त धेरै ठुलो कुरा। त्यतिखेर त हामीले केही गर्दैन, पैसा कमाउनेतिर दिमागै जाने थिएन। अहिले त क्लास पनि लिइरहेछ, अनि त्यसपछि माइत पनि हेरिरह, घर पनि हेरिरहेछ, बोजूको त्यस्तो स्थिति छ, उसलाई टेक केयर गरिरह, बोजूलाई पनि एकदम हस्पिटल लाने यताउति गरिरह है, सबै कुरो। उसको त फ्यामिली ब्याकग्राउन्ड हेर्दा पनि त अलिकति विक नै छ नि त होइन र। अनि सुनिताको त जे भए पनि उसले भ्लग गरे पनि गर्छ, उसको पनि पैसा आउँछ, फ्यामिली हेर्छ होला उसले पनि है। समटाइम घरको त अब आफ्नै घर भएपछि त समटाइम बिजुली बत्ती यताउति त बिल तिर्नै हाल्नु नर्मल्ली हो त्यो कुरा चाहिँ। अनि उसको त जे भए पनि त अब राम्रो आउँछ नि त। तर त्यस्तो हुँदा हुँदै पनि बिचरा उसले बेबोलाई चाहिँ त्यस्तै अट्याक चाहिँ नगर्नु पर्ने सुन्ताजी तपाईँले। त्यसमा चाहिँ त्यस्तो गरेर चाहिँ मलाई अलिकति भए पनि तपाईँप्रति सुन्ता एकदम भिडियो हेर्थेँ, तर अहिले कस्तो अर्कै लाग्यो हेर्न कि फिल नै नआजस्तो। बिचरा बेबोलाई चाहिँ एकदम माया लागेर आयो। बेबो बहिनी तिमी बी स्ट्रङ एन्ड स्ट्रङ भएर अघि बढ्नु है। अनि बेबोले त्यस्तो तरिकाले प्रुफसहित ल्याउनु बेला त म त ओ my God totally सक भएको थिएँ है। कि सुन्दा त्यस्तो त्यतिसम्मको चाहिँ लाग्थेन है मलाई, त्यस्तो पनि गरेर सुन्ताले ओ my God त्यस्तो मान्छे त होइन जस्तो फिल चाहिँ भयो है मलाई। नगर्नुपर्ने हो बिचरा उसको युट्युबमा जति अट्याक गरेछ नि त तिमीले, I mean सुन्तालाई अट्याक, सुन्ताजीलाई अट्याक गर्नुभएको छ, त्यो चाहिँ रिटर्न लिएको नै राम्रो हुन्छ दुवैजनाको लागि। अनि अहिले मैले कति देखिरहेको छु सुन्ताजीको फलोवर्सहरू भ्युजहरू एकदम कम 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 हुँदै गएका छन्, बिबोमा प्लस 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 हुँदै गएको छ because of जुन अहिले कन्ट्रोभर्सी चलिरहेको छ। अनि सुनिताको पहिले मन पर्थ्यो सुनिताजी, तर रियालिटी के हो भन्दा पनि अब सबै पिपलले प्रुफ देखिसकेको छ नि त उसले, त्यही भएर हो जस्तो लाग्छ। सुजनले पनि कस्तो ए भ्युजको लागि जे जस्तो भए पनि त्यो लाइक भ्युज कन्टेन्ट भन्ने कुरा चाहिँ बोलाउँदा कुनै केही कुरामा इन्भाइट गर्ने बेलामा चाहिँ त्यस्तो भन्नु हुँदैन थियो के, किनभने त्यसो कारणले बोलायो भन्ने हुन्छ नि त। अब जे कारणले बोलाउनु खोजेको त्यही मात्रै भन्दा पनि हुन्थ्यो नि त, होइन र? म चाहिँ एकदमै फ्यान थिएँ है सुनिता प्लस चतर दोनाजीको र सुनिताजीको बिग फ्यान म पनि हो। अनि म दोनाजीको छिमेकी पनि हो भन्दैछु। अनि के भन्छ सुनिताजी प्लिज यदि अट्याक गर्न खोज्यो भने त्यो रिटर्न लिएको नै राम्रो हो। मैले धेरै पहिल्यैदेखि कन्ट्रोभर्सी देखिरहेको थिएँ, तर आज मैले त्यो है लास्ट फाइनलमा चाहिँ बेबुको सबै के हुन्छ नि प्रुफसहित आउने बेलामा त सक भएँ। अनि सुनिताले त्यस्तो नगर्नुपर्ने, सुनिताजीले त्यस्तो नगर्नु जस्तो भयो। एनिवे दुवैजना मिलेर अघि बढ्नु है। अनि त्यस्तो दुवैजना युट्युबर भएर एकअर्कालाई के अरे असर पर्ने काम चाहिँ नगर्नु है। दुवैजना मिलेर अघि बढ्ने हो, सबैजना मिलेर अघि बढ्ने हो नि त। दुवैजना एकअर्कालाई तैँले यो भनिस् ऊ भनिस् भनेर कुनै पनि फाइदा हुनेवाला छैन, दुवैलाई नोक्सान नै हुनेछ। त्यही भएर please stop controversy and go ahead. यही नै हो।
म चाहिँ यहाँनिर केही नराम्रो केही देखिनँ है। दुइटै चेलीहरू राम्रो छ, नानीहरू राम्रो छ। जे होस् एक अर्कालाई सपोर्ट गर्नु पर्यो के, यसरी खुट्टा तान्ने होइन। त्यो सानोतिनो कुराहरूलाई पन्साएर हिँड्नुपर्छ के, त्यो अनेको रिस राग राख्नु हुँदैन के। दुइटै हाम्रो नेपाली चेलीहरू हो, हामी आफै आफैमा लड्यो भने फाइदा कसलाई हुन्छ? छिमेकीलाई फाइदा हुन्छ। त्यही भएर एक अर्कालाई सपोर्ट गर्नु, हातमा हात राखी अगाडि बढ्नुपर्छ। यसरी एक अर्काको तमासा बनाएर यो राम्रो हुँदैन क्या यो। त्यही भएर दुइटै दिदीबहिनीहरू मिलेर अगाडि बढ्नु, राम्रो काम गर्नु, त्यही भन्न चाहन्छु म चाहिँ है। मिलेर बस्नु। यसरी यो एकअर्कामा चाहिँ यो झगडा कन्ट्रोभर्सी यो चाहिँ राम्रो हुँदैन है। हाम्रो चेलीहरू हो दुइटै, राम्रो छ, राम्रो गर्दैछौ, राम्रो गर्दै जाऊ न। यति नै आजलाई।
सुनिता राई श्रेष्ठ र बेबो भ्लग्सको कन्ट्रोभर्सी आएको रहेछ र यो कन्ट्रोभर्सीले चाहिँ पृथ्वी नै हल्लाइदिरहेछ क्या, पुरै गरेर पुरै पृथ्वी नै हल्लाइदिरहेको रहेछ है। अनि अब टिकटके सल्लाहकारहरूले त अब कन्टेन्ट पायो, त्यसपछि चाहिँ उनीहरूले चाहिँ अब एउटा पक्षको बारेमा बोल्दैछ क्या। कसैले चाहिँ Sunita Rai is the best, Sunita Rai यस्तो यहाँ त्यस्तो, अर्कोले बेबो इज यस्तो त्यस्तो। अनि फेरि कमेन्ट गर्नेहरू सबै कमेन्टरहरू चाहिँ फेरि ए ऊ ए ऊ ए ऊ, यो राम्रो त्यो राम्रो, यसको सब्सक्राइब घटाइदिउँ त्यसको बढाइदिउँ, यो गरिदिउँ त्यो गरिदिउँ, अब यो के अरे बेबोको पावर देख्छ यसले, अब सुनिताको यस्तो त्यस्तो, यहाँ ऊ यहाँ ऊ यहाँ ऊ ब्ला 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 बुलबुल बुलु पुरै कमेन्टमा बाजिरहेछ। अनि सल्लाहकारले एउटाको पक्ष अर्कोको पक्ष बोकेर पुरै भाषण छोडिरहेछ, पुरै कन्टेन्ट बनाइरहेछ। र म के भन्छु भन्दाखेरि पहिलो कुरा म सुनिता राई श्रेष्ठ र बेबोलाई के भन्छु भन्दाखेरि तपाईँहरू दुवैजना छोरी चेली हुनुहुन्छ, दिदीबहिनी जस्तो मान्छे हो तपाईँहरू। तपाईँहरू चाहिँ एकले अर्कालाई भनाभन गरेर एकले अर्कालाई नराम्रो कुराहरू गरेर तपाईँहरूले केही पनि पाउनुहुन्न। किन भन्दाखेरि युट्युब भनेको सबैभन्दा एउटा राम्रो सोसियल मिडिया प्लेटफर्म हो, जसले चाहिँ जान्ने हरेक नेपालीहरूले चाहिँ त्यहाँबाट चाहिँ राम्रो आम्दानी गरिरहेको हुन्छ। र तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू कन्टेन्ट बनाउनुहोस्, मिल्नुहोस् है, अगाडि बढ्नुहोस्। किन भन्दाखेरि तपाईँहरू दुईजना बाजेर केही पनि हुनेवाला छैन, तपाईँहरूकै लागि नराम्रो कुरा हो। किन भन्दाखेरि कन्ट्रोभर्सीमा आउनु भनेको अब कस्तो कुराले गर्दाखेरि कन्ट्रोभर्सीमा आउँदै हुनुहुन्छ भन्ने कुरामा फरक पर्छ है। तपाईँहरूको कन्ट्रोभर्सीले गर्दाखेरि पछि गएर तपाईँहरूलाई नै अलिकति नराम्रो फिल हुन्छ होइन, म त्यही भन्न चाहन्छु। अनि तपाईँहरू यस्तो कन्ट्रोभर्सीमा आउने नै होइन, किनभने तपाईँहरू दिदीबहिनी जस्तो मान्छे किन एकले अर्कालाई यस्तो गर्ने, एकले अर्कालाई स्ट्राइक हान्ने। अब ठिक छ, कुनै कारण होला कारणवश, तर यस्तो बेबो पनि सङ्घर्षबाट आएको मान्छे हो ऊ होइन, उसले सङ्घर्ष गरिरहेको छ, ऊ she is the best. Sunita Rai पनि त्यस्तै हो है, she is also the best होइन। तपाईँहरूले एकअर्काले अब एकअर्काको अब गल्ती कमजोरी हुन्छ, तर त्यसलाई चाहिँ पोजिटिभ तरिकाले भन्ने हो र कति अब तपाईँहरूले भनि पनि सक्नुभयो होला। तर म के भन्न चाहन्छु भन्दाखेरि फेरि पनि अब यो विषयमा तपाईँहरूले बोलिरहनु पर्ने कारण छैन, तपाईँहरू मिल्नुहोस् है। तपाईँहरू दिदीबहिनी हो, दिदीबहिनी झगडा गरेर हेर्नु, किन भन्दाखेरि मान्छेले नेपालमा कन्टेन्ट खोज्ने भनेको यही हो है, यो अर्कासँग बाजोस्, यसले त्यस्तो भनोस् भनेर हावा लगाउने, अनि त्यो विषयमा बोल्ने, अनि आफू भाइरल हुने, अनि यो विषयमा झै झगडा गराउने धेरै मान्छेहरू छ। तपाईँहरू इमान्दार मान्छे हो, तपाईँहरू कन्टेन्ट बनाइरहनु भएको छ, तपाईँहरू अलरेडी त्यत्रो।
5-6 लाख कति तपाईँहरूसँग सब्सक्राइब होला है, तपाईँहरू अलरेडी पपुलर मान्छे हो क्या। पपुलर मान्छे आएर यस्तो सानोतिनो कुराहरूमा अल्झेर अनि अरूको यो कमेन्टेटर टिकटकै सल्लाहहरू कुरा सुनेर ए यस नो यस नो ए यसले त्यस्तो गर त्यस्तो गर भन्नु हुँदैन। बेबोले पनि सुन्नुहोस् र अर्को सुनिता राईजीले पनि सुन्नुहोस्, तपाईँहरू मिल्नुहोस् है, तपाईँहरू झगडा नगर्नुहोस्। किन भन्दाखेरि तपाईँहरू दिदी बहिनी हो, त्यस्तो दिदी बहिनी झगडा गरेको राम्रो कुरा देखिँदैन क्या, हुन्छ नि। तपाईँहरू यो विषयमा बोल्दै नबोल्नुहोस्। अनि म स्पेसली के भन्न चाहन्छु भन्दाखेरि सबै कमेन्टेटरहरूलाई, सबै कमेन्ट गर्ने यो पुरै सल्लाहकारहरूलाई के भन्छ भने, सल्लाहकार तिमीहरू एकले अर्कालाई यो बेस्ट त्यो बेस्ट भन्न छोडिदेऊ है। तिमीहरू हेर, तिमीहरूको काम भनेको त्यही नै हो। किन भन्दाखेरि तिमीहरू अर्काको कन्टेन्टमा आउने, यहाँ ब्ला ब्ला भन्ने, त्यो यो यहाँ ऊ यहाँ ऊ त्यो खतरा यो ततरा सुनिता खतरा अर्को बेबो खतरा भन्ने बस्ने तिमीहरूको कामै छैन क्या, तिमीहरूको कामै छैन र बाबु। तर मैले त्यो भन्न खोजेको होइन कि यो बिना काममा यो दिदीबहिनीको बिचमा आएर यो बेस्ट त्यो बेस्ट भन्न छोडिदेऊ क्या। किन भन्छु है बेकारमा यो राम्रो त्यो नराम्रो, ठिकै छ, राम्रो पक्ष पनि उहाँहरूको छ, नराम्रो पक्ष पनि केही होला होइन, तर नराम्रो पक्षलाई पनि पोजिटिभ तरिकाले गरिदिउँ न। मान्छेले गाली गरेको छ, बेइज्जत गरेको छ, यो त्यस्तो त्यस्तो समुदायतिर गएको छ, त्यसको फ्यामिलीतिर गएको छ, अर्को के गएको छ, समुदायतिर चाहिँ किन जाने, बाबुआमातिर किन जाने त्यो कमेन्ट गर्ने मान्छेहरू नजाउ न यार प्लिज। दुईजना चेलीबेटीहरू हुनुहुन्छ, उनीहरू पपुलर ब्लगरहरू हो, अझै स्ट्रगल गर्दै हुनुहुन्छ, अझै तपाईँहरू माथि पुग्नुपर्छ। तर यो अनियमित कुरामा तपाईँ नलाग्नुहोस्। म तपाईँहरू दुवैजनालाई यही नै भन्न चाहन्छु, किन भन्दाखेरि पछि गएर तपाईँहरूलाई यही कुराले गर्दाखेरि नराम्रो हुनसक्छ, तपाईँहरूको फ्यामिलीहरूलाई पनि अलिकति असर पर्न सक्छ भन्नाले मान्छेहरूले अलिकति गाली गरेको देखेर विभिन्न आफ्नो ओपिनियन राखेर है। किन भन्दाखेरि तपाईँ दुवैजना अब मिलेर बाहेक अरू कुनै पनि उपाय छैन, एकले अर्कालाई केही पनि भन्ने काम नगर्नु। यस्तो नराम्रो को तरिकाले कन्ट्रोभर्सीमा आएको नराम्रो कुरो, नराम्रो काम हो। किन भन्दाखेरि यो टिकटकै सल्लाहकारहरू, कन्टेन्ट क्रिएटरहरूलाई यही नै चाहिएको छ। किन भन्दाखेरि कति बेला यो यसको केही कुराहरू आउँछ, त्यसमा कोट्याएर अलिकति यसलाई बढाइदिने चढाइदिने काम भनेको, किन भन्दाखेरि नेपालमा सबैजना फ्री छ, त्यही भएर हो। किन भन्दाखेरि त्यसरी नै अब तपाईँहरूको त्यस्तो कुराहरू सुन्ने हो भने तपाईँहरूको फेरि अझ पनि धेरै अब धेरै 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 कन्ट्रोभर्सी आउँछ। कन्ट्रोभर्सी आएर फेरि राम्रो भनेर कसैले पनि नसोच्नु है, किन भन्दाखेरि राम्रो कुरामा आयो भने ठिकै छ, तर यस्तो यहाँ अनियमित कुरामा आएर एकले अर्कालाई गाली गरेर एकले अर्कालाई भनेर काम छैन। म केही पनि भन्न चाहन्न। You both guys are के भन्छ, राम्रो हो, राम्रो गर्दैन होस्, अझै राम्रो होस्, प्रगति होस्, म यही भन्न चाहन्छु है त। मिल्ने बाहेक अरू कुनै पनि उपाय छैन। र कमेन्ट गर्ने मान्छेहरू यहाँ हुँ यहाँ हुँ यो राम्रो त्यो राम्रो यहाँ हुँ भन्दा प्याट्ट प्याट्ट दिएर कानको जाली फुट्ने गरी हान्नुपर्छ है। त्यसरी कमेन्ट गर्न छोडिदियो बाबु नानीहरू, तिमीहरू यो त्यो यो त्यो त्यसको बुढा यसको बुढी लाउरे लुरी लुली गाउँ गाउँ यहाँ उँ यहाँ उँ भन्न छोडिदियो। अरू कुरा केही पनि होइन, उनीहरू दुईजना मिल्नुपर्छ, अरू कुरा त्यति हो है, सबैजना मिल्नुपर्छ। ल अल the best.
ल साथीहरू, टिकटकमा फेरि यस्तो आइसकेको रहेछ, सबले यसमै मात्र भिडियो बनाएको छन् होइन। अनि त्यसपछि के कसैले यतातिर कसैले यतातिर सपोर्ट गरिरहेको छन्। मैले त यो बारेमा केही बुझेको पनि छैन होइन। दुईजनाको के कारणमा झगडा परेको हो कि के हो होइन, मैले I don't know, मलाई थाहा भएन कि। तर पनि मैले यसो हेर्छु को रहेछ होइन, फोटो हेर्छु, कसैलाई पनि चिनेको छैन कि। उहाँलाई त प्रष्ट देखिएछ र पनि मैले चिनेन। अनि यता फेरि जुम त्यो फेस देखिएको छैन नि त खासै, अनि चिनेन। अनि मैले अरूको टिकटक हेर्दै हेर्दै गएँ कि, अनि के रहेछ त को रहेछ त भनेर भनेको त सुनिता राई र बेबो भनेर आएको अरे। अनि त्यसपछि ऐ बेबो हेरेँ कि मैले होइन, अनि नभन्दै बेबो रहेछ। अनि त्यसपछि मलाई चाहिँ यो दुईजनाको उसमा चाहिँ कुन राम्रो लाग्छ त भनेर भन्दाखेरि चाहिँ पहिल्यैदेखि टिकटकमा अनि त्यसपछि चाहिँ यो युट्युबमा बेबोको भ्लगहरू हेर्दै आएको थिएँ कि, एकदम राम्रो लाग्ने होइन बेबोको। अनि त्यसपछि भोइस पनि एकदम क्युट स्विट, अनि मान्छे पनि क्युट होइन। अनि त्यसपछि उहाँलाई त मैले चिन्दा पनि चिनेको छैन कि, बल्ल अहिले नाम थाहा भयो होइन, हो सुनिता होइन। अनि त्यसपछि चाहिँ यो बेबोको चाहिँ पहिल्यैदेखि के सबै राम्रो राम्रो भ्लगहरू बनाउँदै जाने कि, घरमा जे जस्तो छ सब देखाइदिने क्या होइन। सब देखाइदिने भन्नाले आफूले जे जस्तो छ सब रियलमै क्या होइन, फेक गरेर कहिले पनि बनाउनु हुन्न। त्यही भएर मलाई भ्लगहरू एकदम राम्रो लाग्ने, स्विट भोइस भएको भएर चाहिँ म बेबोतिर गएँ है त। हजुरहरू चाहिँ कता जान चाहनुहुन्छ?